नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुत्र जयवीरले हिल्टन होटल किनेको चर्चा के हो त वास्तविकता, यसको पूरा जानकारी। क्रेटा चढेर भाटभटेनीमा महँगा रक्सी चोर्न पुगेका विमल कसरी पुगे त थानामा? भारतीय वायु सेवा निगमले भन्यो अपरेसन सिन्दूर अझै पनि जारी छ। युद्धविराम भएको दिनदेखि भारत र पाकिस्तानले लगाए एक अर्कामाथि सहमति उल्लङ्घन गरेको आरोप। पाकिस्तानी रक्षा मन्त्री भन्छन् भारतले जितको अपेक्षा गरेको थियो तर असफल भयो। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पारित। शिवसेना नेपालका अध्यक्ष बस्नेत पक्राउप्रति संयुक्त जनआन्दोलन समितिको आक्रोश। जेलको शौचालयमा मृत भेटिए थुनुवा। युवती बलात्कारको आरोपमा दाजुभाइ पक्राउ। बागमती प्रदेशको अधिवेशन आह्वान। रवि लामिछानेको मुद्दाबारे अदालतले किन गरेन त आज फैसला? के भयो रवि लामिछानेको मुद्दा, यसको पूरा जानकारी। नयाँ बस पार्कको गेस्ट हाउसमा मृत भेटिए एक पुरुष। मानवीय जैविक र न्यायोचित आवश्यकताको सहज आपूर्ति हुनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आर्जन सहकारीबाट बचतकर्ताको 9 करोड रुपियाँ अपचलन, 13 जना विरुद्ध मुद्दा दर्ता। कुन कुन नेता परे त, यसको पूरा जानकारी। कोशी प्रदेश वर्षीय अधिवेशन आह्वान गर्न प्रमुख समक्ष सिफारिस गर्न सरकारको आदेश। मानवीय जैविक र न्यायोचित आवश्यकतामा सहज आपूर्ति हुनुपर्नेमा जोड। नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि पारित। महन्त ठाकुरको अध्यक्षतामा मोर्चाको बैठक बस्ने। महेश थापा र लीलादेवी गडतौला आयोग अध्यक्षको लागि सिफारिस। संसदमा ओलीले मैले पनि मार्सीको चामलको भात चाखेको कुरा यहाँहरूलाई जानकारी नै छ भनेपछि हाँसोको बहरा। 3 वर्ष 7 महिनापछि राप्रपा कार्यालय फर्किए कमल थापा। काठमाडौँ बोलाइएका संसदलाई प्रचण्डले भेटेनन्, फेरि आश्वासन बोकेर फर्किए सांसदहरू। संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिट हेर्दा हेर्दैमा अम्बेडकर पार्क सहलेस फुलबारीबाट अनित्री सार्न मधेसको मुख्यमन्त्री समक्ष यस्तो आग्रह। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब के दिए त प्रधानमन्त्री केपी शर्मा ओलीले, यसको पूरा जानकारी। इन्जिनियर विरुद्ध 3 करोड रुपियाँ 63 लाख रुपियाँ भ्रष्टाचारको मुद्दा दायर। जाजरकोट कारागारभित्रै थुनुवा कसरी मृत भेटिए त? मानवीय जैविक र न्यायोचित आवश्यकताको सहज आपूर्तिको लागि पहल गर्ने जिकिर। राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रेशम चौधरी पक्राउ प्रकरणमा अदालतको पत्र मात्र होइन फैसला नै दुरुपयोग गरेको जिकिर। प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम पारित। धरान पुगेर ढाँटेका दाहाललाई हर्कले भने पहिचानको नाममा फेरि राजनीतिक भाषण गर्न आयो। राजावादी आन्दोलनमा पालिका तहसम्म संयुक्त जनआन्दोलन समिति गठन हुने भनाई। जाजरकोटको जेलको शौचालयमा झुन्डिएको अवस्थामा मृत भेटिए थुनुवा, कसैले मार्यो कि आत्महत्या गरे? जगदम्बा हस्पिटालिटी ग्रुपले भन्यो हिल्टन बिक्री भएको छैन। नीति तथा कार्यक्रमबारे ओलीको निशाना तीन पक्ष। नयाँ कार्यक्रमबारे प्रस्ताउने प्रयास। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकता प्रक्रिया अनिश्चित बन्यो। काठमाडौँमा ब्रेन ब्रिज एजुकेसनको परामर्श अब चितवनमा। र राजावादीलाई केपी ओलीको प्रश्न, तीन गुणे वितण्डाको माई बापको सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भयो। शुक्ला फाटा बन्दै दुर्लभ वन्यजन्तु आश्रय स्थल प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित। हर्क लक्षित प्रचण्डको टिप्पणी, लोकतन्त्रको सुन्दर फुल भनेको हुँ, घरिघरि उहाँलाई के हुन्छ? सरकारको नीति कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले काठमाडौँमा 5 तारे हिल्टन होटल किनेको चर्चा चुलिएको छ। आधिकारिक रूपमा पुष्टि नभए पनि सामाजिक सञ्जालमा कतिपय प्रयोगकर्ताले हिल्टन होटल देउवा पुत्र जयवीरले किनेको दावी गरेका छन्। आजको अर्थले यस विषयमा बुझ्न खोज्दा देउवाको सचिवालयसँग सम्पर्क हुन सकेन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बालवाला परराष्ट्र मन्त्री आजुराणा देउवाका छोरा जयवीर राजनीतिक पृष्ठभूमिका व्यक्ति हुन्, तर उनी भने राजनीतिक भन्दा पनि व्यापार व्यवसायमा सक्रिय छन्। हिल्टन होटल किनेको चर्चापछि देउवाको परिवारको चर्को आलोचना भइराखेको छ। राजनीतिक निर्णयको तहमा पुगेको यो परिवारले सबै क्षेत्रमा कब्जा जमाएको आरोप लाग्दै आएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा विभिन्न व्यापार व्यवसायमा सक्रिय छिन्। ललितपुरको युनेस्को स्कुल लगायतको धेरै ठाउँमा उनको लगानी छ, जुन स्कुल काठमाडौँ उपत्यकाको महँगो मानिन्छ। राणाको पृष्ठभूमि पनि व्यापारीको घराना हो नै। उनी काठमाडौँको राणाको परिवारकी छोरी हुन्। आर्जुका भाइ भूषण राणा पनि विवादित व्यवसायी हुन्। भाइ भूषणको व्यावसायिक हितका लागि आर्जुले दबाब दिएर विभिन्न सरकारी निर्णय गर्न लगाएको आरोप लाग्दै आएको छ। आर्जु आफैसँग अर्बौंको सम्पत्ति रहेको सर्वत्र चर्चा छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा कोइलालीबाट प्रत्यक्ष उम्मेद्वार बनेकी राणालाई विपक्षी पाउन उम्मेद्वार भनेपछि उनले रातारात धनगढीको करोडौंको घर किनेकी थिइन्। त्यसपछि आर्जु झन चर्चामा आए। निर्वाचनमा भने एमालेको नारदमुनि राणासँग उनी पराजित हुन पुगेकी थिइन्। राजनीतिमा हालीमुहाली भएको देउवा परिवार बिस्तारै व्यापारिक क्षेत्रमा पनि कब्जा जमाउँदै गएको छ। कुनै बेला सामान्य परिवारमा हुर्किएर विद्यार्थी जीवनमा राजनीतिमा डेब्यू गरेका देउवा कसरी यति धेरै धनी बन्न पुगे भन्ने प्रश्न उठ्दै आएको छ। काठमाडौँको नक्सालमा रहेको हिल्टन होटल एक वर्ष अघि मात्र सञ्चालनमा आएको थियो। हिल्टन राजधानीकै महँगो र आलिसान 5 तारे होटल मध्येको एक हो। यस विषयमा नक्साल स्थित हिल्टन होटलसँग जानकारी लिन खोज्दा होटल प्रशासनले कुनै प्रतिक्रिया नदिएको जनाइएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर आफ्नो भागमा नपरे सरकार छान्ने मनसायमा काङ्ग्रेस पुगेको जनाइएको छ। गभर्नर काङ्ग्रेसले पाउने सहमति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको स्रोतको दावी रहेको छ। गभर्नर नपाउने आशंका बढ्दै गएकाले सरकारबाट नै बाहिरिने अन्तिम तयारीमा काङ्ग्रेस लागेको जनाइएको छ। काङ्ग्रेस नेता मिन विश्वकर्माले भने अहिले नै सरकारबाट बाहिरिने निष्कर्षमा नपुगेको बताउँछन्। प्रधानमन्त्रीसँगको हाम्रो सहमति यथावत छ, केही प्रक्रिया नमिलेका कारणले गभर्नर नियुक्तिमा ढिलाइ भएको छ। उनले भने काङ्ग्रेस एमालेको बीचमा सहमति नहुँदा लामो समयदेखि गभर्नर प्रक्रिया गिजोलिएको छ। सुरुमा प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैंकको कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो, तर डेपुटी गभर्नर निलम ढुङ्गानाले उनको राजीनामा स्वीकृत नगरेपछि त्यो च्याप्टर नै क्लोज भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले नै भट्टको राजीनामा स्वीकृत नगर्न निर्देशन दिएको र उनी ढुङ्गानाले नै गभर्नर बनाउने पक्षमा अडेको रहे पनि भट्टको राजीनामा अनिर्णित भएको स्रोतको दावी छ। काङ्ग्रेसले आइतबार योजना आयोगका पूर्व उपाध्यक्ष तथा काङ्ग्रेस नेता विश्व अधिकारीलाई नाम गभर्नरको लागि सिफारिस गरेको छ। त्यसमा पनि उनले सहमति नदिए सरकारबाट बाहिर्ने अन्तिम तयारी काङ्ग्रेस पुगेको जानकारी आएको छ। गभर्नरका कारणले नै सरकार ढल्न सक्ने सम्भावनाहरू धेरै रहेको जिकिर गरिएको छ। काठमाडौँको नयाँ बस पार्क स्थित होटलमा एक व्यक्ति मृत भेटिएका छन्। अर्घाखाँची सन्धिखर्क नगरपालिका 3 घर भएका 40 वर्षीय विनोद खत्री आइतबार मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिका 26 वीरेन्द्र ऐश्वर्या मार्ग स्थित सगरमाथा गेस्ट हाउसको 201 नम्बरमा उनी मृत फेला परेका हुन्। घटनाको सम्बन्धमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। रूपन्देहीमा 35 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 52 वर्षीय पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिद्धार्थनगर नगरपालिका बुद्ध कलोनी बस्ने 52 वर्षीय कुश कार्की रहेका छन्। उनलाई प्रहरीले शनिबार राति पक्राउ गरेको जनाइएको छ। कुशले ती महिलामाथि जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा वडा प्रहरी कार्यालय भैरवाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। प्रहरीका अनुसार घटनाको विषयमा आवश्यक अनुसन्धान भइराखेको छ। त्यस्तै नेपाल राहत शिक्षक केन्द्रीय समितिको बैठकले 7 बुँदे निर्णय गर्दै कुनै पनि राहत शिक्षक व्यवस्थापित नहुने गरी व्यवस्थापन गर्न सरकार गम्भीर नबने निर्णायक आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। शनिबार 2082 वैशाख 27 काठमाडौँ स्थित क्यापिटल हिल कलेजमा नवीन सिंह धामीको अध्यक्षतामा बसेको समितिको बैठकले संरक्षक र सहसंरक्षक तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। बैठकले विद्यालय शिक्षा विधेयक 2080 को सन्दर्भमा उपसमितिले प्रतिवेदन तयार पार्दै गरेको अवस्थामा राहत शिक्षकहरूको स्थायित्वको लागि जेठ 1 गतेसम्म प्रभावकारी लबिङ गर्ने निर्णय गरेको छ। यदि प्रतिवेदनले विगतको सहमति र सम्झौतालाई व्यवस्था गरेमा नेपाल शिक्षक महासंघ मार्फत सशक्त आन्दोलनको घोषणा गर्ने समितिले जनाएको छ। महासंघले निर्णायक कदम चाल्न नसके नेपाल राहत शिक्षक केन्द्रीय समिति स्वयं गरिया मर आन्दोलनमा उत्रिने समितिले जनाएको छ। सम्भावित आन्दोलनको तयारी स्वरूप देशभरका सबै पालिका, जिल्ला, प्रदेश र समितिहरूलाई आन्तरिक छलफल गरी सदस्यहरूलाई पूर्ण तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। बैठकले राहत शिक्षकहरूको स्थायित्वको मागलाई 2 दशकदेखि उठाइरहेको अब निर्णायक मोड आएको जनाएको छ। अब विद्यालय शिक्षा ऐन बन्ने निष्कर्ष निकाल्दै स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, विद्यार्थी र समुदायसँग समन्वय गरी आन्दोलनको उचित र आवश्यकताबारे जानकारी दिने पनि निर्णय गरेको छ। बैठकले केही श्रृङ्खला राहत शिक्षकहरूले व्यक्तिगत स्वार्थका कथित राष्ट्रिय समिति निर्माण गरी संगठन कमजोर पार्ने नियोजित गतिविधि गरिरहेको भन्दै त्यसप्रति सचेत रहन आग्रह गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिनुभएको छ। यही वैशाख 22 देखि 28 गतेसम्म प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि भएको छलफलमा 165 सांसदले भाग लिनुभएको थियो। प्रधानमन्त्री ओलीले संसद भवन नयाँ बानेश्वरमा दिनुभएको जवाबको पूर्ण पाठ यस प्रकार रहेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 20 2082 वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट म सम्माननीय माननीय ज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको प्रस्तुत नीति तथा कार्यक्रममाथि माननीय सदस्यहरूबाट टिप्पणी संशोधन प्रस्ताव मार्फत प्राप्त रचनात्मक सुझावहरूको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको सरकार यो समीकरणमा निर्माणको मूलत दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा र उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अगाडि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रममा यी उद्देश्यहरू पूरा गर्नेमा केन्द्रीकृत हुनेछन् र नीति कार्यक्रम 10 मूल नीतिमा आधारित रहेका छन्। सभामुख महोदय, सामाजिक क्रान्ति समाजमा रहेको वर्गहरूबीचको द्वन्द्वका कारणले हुन शासन कसले गर्ने र शासित को हुने भन्ने विषयमा आजको मुद्दा होइन। हजारौं वर्षदेखि मानव सभ्यतासँगै जोडिएको विषय हो। स्रोत र साधन आफ्नो अधीनमा राख्ने बलशाली वर्गले जहिले पनि उत्पादनका साधनमाथि पहुँच नभएका वर्गमाथि वर्चस्व कायम गर्दै आएको छ। एउटा आर्थिक वर्गले अर्कोमाथि आफ्नो वर्चस्व कायम गरेपछि मात्र परिवर्तनको लागि हुने गरेको आन्दोलन र सङ्घर्षहरू रोकिएका छन्। पहिला युरोपमा सामन्ती प्रणाली भत्काउने क्रान्तिको नेतृत्व श्रमजीवी वर्गको सहयोगमा पुँजीपति वर्गले गर्यो। राजा महाराजा र या त प्रणाली स्वीकार्ने सम्झौतामा पुगे या त भागै समाप्त पारिए। त्यसपछि परिवर्तनहरू श्रमजीवी वर्ग र पुँजीपति वर्गबीचको द्वन्द्व भए, शासन व्यवस्था फेरिए। यो सिलसिला चल्दै आएको छ। हाम्रो देशको विचारधाराको रूपमा तीन खालको प्रवृत्ति सुरुदेखि नै विद्यमान रह्यो। एकातिर वंश परम्परागत आधारित सामन्ती प्रवृत्ति र अर्कोतिर लोकतन्त्रको हिमायती अन्य दुई प्रवृत्ति। पछिल्लो दुई प्रवृत्तिबीच फाटो आउँदा अघिल्लोको सत्ता शासन लम्बियो एक हुँदा जनअपेक्षा अनुसारको प्रणाली स्थापना हुन सक्यो। हजार वर्षभन्दा बढी समय विभिन्न नाममा भुरेटाकुरे राजा रजौटाहरूले हाम्रो मुलुकको स्रोत र सम्पत्तिमाथि शोषण र जनतामाथि हुकुमी शासन चलाउँदै आए। पछिल्लो 2.5 वर्ष जति त वंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बन्यो। अनिर्वाचित परिवार र वंश आधारित संस्था तथा तन्न कायम राख्ने, परिमार्जन गर्ने र मिल्काउने भन्ने प्रश्नलाई हामीले 2062-63 को परिवर्तन मार्फत निष्कर्षमा पुर्यायौं। 2072 सालमा जारी भएको संविधान मार्फत संस्थागत गर्यौं। कुनै पनि प्रकृतिको जातीय श्रेष्ठता या वंश परम्परामा आधारित पछौटे प्रतिगामी प्रणालीलाई अस्वीकार गर्यौं, उनले बताएका छन्। संघीयतामा आधारित लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं। अहिले यतिखेर राजनीतिक अस्थिरतालाई कारण देखाई सृजित निराशालाई क्याच गर्दै हाम्रो बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षणमा फालिएका सामन्ती प्रथा बिउताउने मात्र होइन, तिथिमिति नै तोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेज ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्था विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसको विरुद्ध हुने कुनै पनि प्रकृतिको प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। म विश्वास गर्छु जनताको बलिदान खेर जाने नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यस सम्मानित सदनको एक हुनेछ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई दृढ गर्ने र कार्यान्वयनको पक्षमा देखिएका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता गरेको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरू बीचको स्वार्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सह अस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ, उनले बताएका छन्। हामी सबैलाई थाहा छ सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारणले सरकारले आफ्नो नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेको संविधान र कानुन सम्मत र सान्दर्भिक नीति तथा कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिएको पनि छ। केही माननीय सदस्यहरूले प्रस्तुत गरेको नीति कार्यक्रममा उही र उस्तै भन्ने टिप्पणी यस सन्दर्भमा बुझिदिन आग्रह गर्दछु। फेरि एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीतिक र नीति कार्यक्रमले कोर्स करेक्सन वा परिवर्तन पनि हो। फेरिएको कोर्स बमोजिम हटाइएका नीति वा कार्यक्रम हेरी माननीयद्वारा सोधिने पहिलेको खोइ त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन आग्रह र अनुरोध गर्दछु। नीतिले थोरै शब्दमा धेरै कुरा बोल्ने गर्दछ, त्यसैले नयाँ के छ भन्ने सन्दर्भमा नीति तथा कार्यक्रम प्रस्तुत केही पक्षमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। गत वर्ष साउन 6 गते सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिले काम भइरहेको झैँ हुने तर कहिले नसकिने हाम्रो विश्वास विकास निर्माणको कामको तरिकाप्रति वर्क इन प्रोग्रेस भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोको बीचमा रहेको विरोधाभासलाई उल्लेख गरेको थिएँ। उनले यसै अनुसार नीति कार्यक्रम आएको जानकारी दिएका छन्। उता संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्ध रिट आइतबार हेर्दा हेर्दैमा राखिएको छ। पछिल्लो सुनवाईमा रिटमाथि संवैधानिक निकायका तर्फबाट कानुन व्यवसायीले बहस गरिरहेका छन्। गत वैशाख 7 देखि 10 गतेसम्म दिनहुँ सुनवाई भइरहेको संवैधानिक नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको विदेश भ्रमणले स्थगित भएको थियो। रिटमाथिको सुनवाई आजदेखि पुनः प्रधान न्यायाधीश राउत सहित न्यायाधीशहरू स्वप्ना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको संवैधानिक इजलासमा सुरु भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2017 मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 52 जनालाई संवैधानिक निकायमा नियुक्ति गरेको थियो। उक्त नियुक्ति विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल सहित 15 जनाले सर्वोच्चमा रिट दायर गरेका थिए।
त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई उटपट्याङ कुरा नगरी माओवादीलाई साथ दिन आग्रह गरेका छन्। किराँत र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको आइतबार उद्घाटन गर्दै उनले पहिचानको मुद्दा स्थापित गर्नका लागि आफूलाई साथ दिन आग्रह गरेका हुन्। मैले धरानका मेयर हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेको सुन्दर फुल भनेको छु, तर यहाँ उटपाटाङ कुरा गर्नुहुन्छ, घरिघरि नकारात्मक कुरा गर्नुहुन्छ। माओवादीप्रति नकारात्मक हुनु आवश्यकता छैन। अधिकार प्राप्तिका लागि संविधान संशोधनमा हामीलाई साथ दिनुहोला। भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्त गर्न सडक सदनबाट सँगै लडौँ उनले भने। उनले सबै उत्पीडित वर्ग पहिचानको पक्षधर माओवादी आन्दोलनसँग सम्बद्ध पार्टी तथा समूहहरू र हर्क साम्पाङ जस्ता नयाँ उदायका राजनीतिक कर्मीहरूले संविधान संशोधन र समाजवादी रूपान्तरणको अभियानमा एकजुट भए माओवादी केन्द्रलाई साथ दिन अगाडि बढ्न आह्वान गरे। पूर्वी नेपालमा पहिचानको आन्दोलन गरिरहेका समूहहरू, प्रगतिशील जनता, नयाँ उदायका व्यक्ति र दलहरूले माओवादीसँग सहकार्य गर्दै देशमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको अभियानमा लाग्नुपर्ने अध्यक्ष प्रचण्डको भनाइ रहेको छ। संयुक्त जनआन्दोलन समितिले राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई सफल बनाउन गाउँ गाउँबाट सुझाव लिने भएको छ। संयुक्त जनआन्दोलन समितिको आइतबार बसेको बैठकले आगामी जेठ 15 गतेदेखि सुरु हुने राज संस्था पुनर्स्थापनाको आन्दोलन सफल बनाउन सुझाव लिने निर्णय गरेको छ। संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयमा भनिएको छ, मोर्चामा रहेका दल, सङ्घ संस्था र अभियानको क्रममा काठमाडौँ उपत्यका वासी प्रदेश, जिल्ला, क्षेत्रीय अध्यक्ष र पालिका अध्यक्षहरू तथा वर्गीय संगठनका केन्द्रीय पदाधिकारीको संयुक्त बैठक वैशाख 28 गतेको दिन 2 बजे राप्रपा केन्द्रीय कार्यालयमा गर्ने, संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य आस्था राख्ने प्रबुद्ध समूह व्यक्तिहरूको भेला जेठ 6 गते गर्ने बैठकले चैत्र 4 गते गठन गरिएको संयुक्त जनआन्दोलन समितिको उपस्थिति नेवार समुदाय, आदिवासी जनजाति तथा तराई मधेसबाट केही व्यक्तिहरूलाई थप गर्ने निर्णय गरेको छ। बैठकले जेठ 8, 9, 10 र 11 गते काठमाडौँ उपत्यकामा जनजागरण यात्रा गर्ने, काठमाडौँ उपत्यकाको सबै 15 पालिकाभित्र महत्त्वपूर्ण स्थानमा कोणसभा गर्ने र जेठ 13 गते बृहत्तर युवा स्वयंसेवक भेला गर्ने निर्णय पनि भएको बैठकपछि संयोजक सुवेदीले जानकारी दिएको विज्ञप्तिमा उल्लेख छ। संयुक्त जनआन्दोलन समितिमा आबद्ध दल, संघ संस्था, अभियन्ताले आपसी समझदारीमा जेठ 7 गतेभित्र जिल्ला पालिकाहरूमा संयुक्त आन्दोलन समिति गठन गर्न निर्देशन दिँदै समितिको बैठकले विचार र अभिव्यक्ति स्वतन्त्रता निषेध गर्न कानून बनाउने सरकारले तयारीको विरोध गर्ने निर्णय गरेको जानकारी आएको छ।